मेरो पुस्ता हो जेनजी पुस्ता। ल हेर्नुहोस्, आज रड प्रहार गरेर जनताको छोरा मर्ने सिडिओहरू तिमीहरूलाई चाहिँ मोज, जनताका छोरा मर्ने प्रहरी प्रमुख तिमीहरूलाई चाहिँ मोज। म पत्रकार भएर बोलिरहेको छैन, पत्रकार भएर मैले यो बोल्न मिल्दैन, तर जेनजी पुस्ता भएर भन्न चाहन्छु, ती गोली चलाउन पर्ने सिडिओ कार्यालय घेर्नुपर्छ। र यो डेट एक्सपायर भएको अश्रु ग्यास हो। 2-3 वर्ष पहिला नै डेट एक्सपायर भएको अश्रु ग्यास प्रहरीले हानेको छ। यिनीहरूले अश्रु ग्यास हानेर हाम्रो जिन्दगी तहसनहस बनाउनु हुने। तपाईँ हामी सडकमा आएर गोली खाएर मर्यो भने नि जेनजीको मृत्यु भनेर कसैले नभन्नु होला, जेनजी शहीद भन्नु होला। मलाई पनि छोपेर लैजाला प्रहरीले, म बोलिरहँदा सायद यहाँ कोअर्डिनेसन भइरहेको होला, तर म डराउँदिनँ। लगोस् प्रहरीले, मारोस्। मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर तडपिरहनु भएको छ तिमीहरूको भ्रष्टाचारी प्रवृत्ति, कुरीति, व्यतिथिले गर्दा। किन रड प्रहार गरे प्रहरीले?
एउटाले छोपेर दुईटाले हानेको।
तपाईँले के गर्नुभएको थियो?
म यत्तिकै नारा लगाउँदै बस्छु।
म एकजना बोलिरहेको थिएँ सडकमा, म बोलेको सुनेर आज 100जना युवा आउनुभयो। आज 100जना युवा, आज नेपालमा कतिजना प्रहरी छन्? हामी युवा उत्रियौँ भने कसको के लाग्छ? काठमाडौँमा संसद भवन घेरिएको छ, एमाले लगायतका पार्टीको कार्यालय घेरिएको छ, नेताहरूको घर घेरिएको छ, गोली हान्न आदेश दिने सिडिओको घर घेरिँदैछ। जेनजी पुस्ता भनेको जोस जाँगर भएको र अलिअलि होस भएको र बुद्धि विवेक भएको क्रिएटिभ इनोभेटिभ पुस्ता हो जेनजी पुस्ता।